किनभने जुन चिज थालनी गरियो त्यो हामी कहाँसम्म पुगेको छौँ, त्यसको प्रगति के छ भन्ने सन्दर्भमा र राम्रो देखेको छु मैले। अब एक आधजना कहिलेकाहीँ फाटाफुट्टा हिँड्ने त्यसलाई सामान्य रूपमै लिनुपर्ने हुन्छ, किनभने केही मान्छे यस्ता हुन्छ जसले मुखको भाषा बुझ्दैन, उसलाई चाहिँ कारवाही नै गर्नुपर्ने हुन्छ, ऊ कारवाही भएपछि मात्रै बुझ्छन्। म अहिले आएँ, एउटा मोटरसाइकल भेटेँ मैले वान वेमा। अब अहिले हामीले कारवाहीको प्रक्रियामा गएको छैनौँ। यद्यपि अब हाम्रो यो समीक्षा बैठक हो, समीक्षा बैठकमा चाहिँ पहिलो दिन त हामीले गरेर गयौँ, दिनभरि म आफै पनि यहीँ बसेँ बेलुका 6 बजीसम्म। दोस्रो दिन चाहिँ अत्तालिएको थियो मेरो ट्राफिकको इन्सपेक्टर साहब, मेरो असै साहब, किनभने हामीले जे खालको पार्टिसिपेसनको अपेक्षा गरेको थियौँ त्यो खालको पार्टिसिपेसन भएन। त्यतिखेर चाहिँ ऊ हाम्रो ट्राफिक र हाम्रो यहाँको नगर प्रहरीहरू चाहिँ फिल्डमै खटिएर छरिएर बसे। अनि अरू टोलीहरू सशस्त्रको पनि आए आउन चाहिँ एउटा टोली, त्यो पनि फेरि टुक्रिन नमिल्ने। हामीलाई त चाहिने त कस्तो थियो भने मोड मोडमा मान्छेहरू चाहियो जसले मान्छेलाई कम्युनिकेट गरोस्। अनि हाम्रो थानाको पनि सायद बिजी भयो होला, त्यहाँबाट पनि खोजेको जस्तो सपोर्ट आएन। सायद अहिले राम्रै देख्छु म, बाटाहरूमा चाहिँ सबै मिलेरै काम गरेको देख्छु। र पछिल्लो चरणमा मैले हाम्रो यहाँ सङ्घीयको एसए साहबलाई पनि अनुरोध गरेँ, यत्रो ठुलो चिज हामी सबैजना खटेर मेयर साहब आफै पनि बाटामा त्यत्रो पसिना बगाएर हिँड्नु भएको छ, अब यसलाई सक्सेस गर्न हजुरहरूको सपोर्ट नभइकन हुँदैन भने सङ्घीयबाट पनि केही प्रहरीहरू आएको छ र सङ्घ संस्थाहरू पनि। हाम्रो एक दिन चाहिँ हाम्रो वडा अध्यक्षसँग, हाम्रो संयोजकजीसँग कार्यदलको लामै गन्थन भयो। मैले दुखेसो पनि पोकेँ। मैले सुरुदेखि भनिरहेको छु मेरो ट्राफिकको जनशक्ति पुग्दैन, तपाईँहरूको साथ नभइकन गर्न सकिँदैन। अब अहिले त फेरि ट्राफिकै टाउकोमा छोडिदिनु, यसरी कसरी सम्भव हुन्छ, नगर प्रहरी ट्राफिकले मात्रै सक्दैन भनेपछि अनि सर होइन हामी होमवर्क गरिरहेछौँ, म भोलिन्टियरहरू खटाउँछु भनेर भनिसक्यो। त्यसपछि चाहिँ निरन्तर साथ सहयोग पाइएको छ सबैको। त्यसपछि पनि म 2-3 पटक आइसकेँ र अहिले प्रत्येक मोड मोडमा देख्छु म खटिएको र राम्रो कोअर्डिनेसनको इक्जाम्पल हो यो। र हामीले सुरुमा एउटा पहिलो पहल गऱ्यौँ कोलाबोरेटिभ रूपमा गर्ने, सानतिना समस्याहरू आइहाल्छ, यसलाई त ठुलो रूपमा लिन पनि हुँदैन। तर हामीले अब धरानलाई व्यवस्थित बनाउनलाई, सुन्दर बनाउनलाई गर्नुपर्ने अझ धेरै छ। किनभने हामीले अस्ति 49वटा समस्याहरू आइडेन्टिफाई गरेको थियौँ सरसर्ती। 49वटामा त हामी दुईवटा तिनवटा त कार्यान्वयनको प्रक्रियामा छौँ भने बाँकी त 46वटा त बाँकी नै छ। त्यही भएर हामीले एकअर्काको सहकार्य सहयोग नभइकन यसलाई हामीले लिएर जान सक्दैनौँ। त्यसमा चाहिँ आदरणीय मेयर साहबको चाहिँ पूर्ण समर्थन, कार्यदलको संयोजकज्यू लगायतको टिमको पूर्ण समर्थन, व्यवसायहरूको पूर्ण समर्थन छ। सुरुको दिनमा अलिकति हामीलाई चाहिँ त्यो सामग्रीहरू पनि सबै आएन, केही हदसम्म आयो, त्यसलाई राख्यौँ र बिस्तारै त्यो कुराहरू व्यवस्थित भएको छ। समग्रमा म ज्यादै खुसी छु र मलाई सबभन्दा खुसी के माइनेमा लाग्छ भने मेयर साहबको पनि मैले स्ट्याटसहरू हेर्ने गर्छु, त्यस्तै गरेर चाहिँ फेसबुकमा सोसियल मिडियाहरूमा आएको चिजहरू हेर्छु। मैले त्यहाँको माथिको कन्टेन्टभन्दा चाहिँ तलको चाहिँ जुन कमेन्ट सेक्सन हुन्छ त्यसलाई बढी प्रायोरिटी दिन्छु, किन त्यहाँबाट चाहिँ मान्छेको धारणा बुझिन्छ। र मैले त्यो जुन कमेन्टहरू हजारौँको सङ्ख्यामा जुन कमेन्टहरू पढेँ, त्यो कमेन्टहरूमा चाहिँ एक दुईजनालाई आशंका के रहेछ भन्दा यो वान वे गराएर पछि चाहिँ बाटो विस्तार पो रोकिने हो कि भन्ने खालको चाहिँ एक दुईजनालाई आशंका, नभए 100% मान्छेहरू यो वान वेको फेभरमै देखियो, यसमा खासै विमति देखिएन। भनेपछि हामीले सही डिसिजन सबै मिलेर लिन सक्यौँ र त्यसले गर्दाखेरि भानुचोकको अस्तव्यस्तता पनि धेरै हदसम्म कन्ट्रोल भएको छ। निश्चय पनि यतिमै मात्रै हामीले चाहिँ धरान त व्यवस्थित हुँदैन, अझ पनि क्षेत्रहरू फैलाउँदै जानुपर्छ। र यो एउटा सुरुवात थियो, किनभने हामीले कहीँनिर एउटा चाहिँ ब्रेक थ्रु गर्न पर्थ्यो, हामीले एउटा नयाँ चिजको सुरुवात गऱ्यौँ र पालिकाले पनि इनिसिएसन लिएर कार्यदलको संयोजक, कार्यदल छँदैछ, ट्राफिक छँदैछ, सबैले समन्वय गरेर एकाअर्कासँग समन्वय गरेर हामीले नयाँ नयाँ क्षेत्रहरू पहिचान गरेर त्यसलाई आइडेन्टिफाई गर्दै हामीले सुधारको प्रयत्नहरू गर्न सक्यो भने मात्रै धरान व्यवस्थित हुन्छ। यही प्रकरणसँग जोडिएर अस्ति हामीले इन्फर्मल सडक विभागको इन्जिनियर साहबलाई पनि बोकेर आएको थिएँ म यहाँ, त्यही वान वे देखाउन ल्याएको हो खास, वान वे पनि देखाउने अनि रोडको चाहिँ उहाँहरूले चाहिँ अलिकति जुन टर्निङहरू छ त्यसलाई चाहिँ कतिको साइन्टिफिक छ जाउँ एकपल्ट प्र्याक्टिकल गरौँ भन्ने हिसाबमा लिएर आएको थिएँ। त्यतिखेर हाम्रो सरोजीसँग 3-4 जना हामी भेट भयौँ, बस्यौँ र त्यतिखेर हामीले चाहिँ दुईवटा चिज उठान गऱ्यौँ। एउटा चाहिँ हामीले चाहिँ क्याटाईको कुरा उठान गऱ्यौँ, किनभने क्याटाई राख्दाखेरि दुर्घटना न्यूनीकरणमा धेरै सहज हुन्छ, खास गरेर पहेँलो लागेको बेलामा।
यो क्याट I भन्ने चाहिँ के रहेछ?
क्याटाई भनेको जुन बाटोमा टल्किन्छ नि हजुरको, राति टल्किराख्ने, अनि त्यो भन्दाखेरि हजुर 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 त्यो गर्दाखेरि त लेन क्लियर गर्छ नि त, एयरपोर्टहरूमा हुन्छ नि हजुरको त्यस्तो।
ए ए त्यो यत्रो त्यो यस्तो बनाएको हुन्छ नि। लाइट पर्ने
अनि उहाँहरूले चाहिँ यसलाई पहल गर्छौँ, यो सकिनुपर्छ, यो सक्छौँ हामी भन्ने जस्तो सकारात्मकै कुराहरू गरेर जानुभएको छ। त्यही क्रममा हाम्रो सरोज सरले चाहिँ रिफ्रेस सेन्टर राख्न पाए बाटामा चाहिँ मान्छेहरूलाई, अहिले त बनिरहेको फेज छ भनिसकेपछि उहाँहरूले त्यसमा पनि दुईवटा पहिला एउटाको कुरा आयो, मैले एउटा हुँदैन दुईवटा गरौँ, किनभने चालकहरूलाई क्रस गरेर यता ल्याउन राम्रो हुँदैन। आफ्नो आफ्नै साइडमा भयो भने एउटा चाहिँ इटहरीको साइडतिर एउटा धरानको साइडतिर भयो भने अनि धरान आउने चाहिँ उतै व्यवस्थित हुन्छ, जाने बेलामा यहाँबाट व्यवस्थित हुन्छ भन्ने हिसाबमा एउटा चाहिँ सेउतीको छेउतिर कतै अथवा तिनकुनेको छेउछाउमा स्पेस खोजेर अनि एउटा चाहिँ इटहरी साइडपट्टि पानी पियाको साइडतिर गर्न कोसिस गर्छौँ, किनभने यो त बनिसकेको उनीहरू प्लानिङ भइसकेको छ, गर्न सक्ने चिज त्यसलाई पनि सम्बोधन गरेर जाने भनेर भन्नुभएको छ। उहाँहरूको बजेटले कति एलो गर्छ त्यसमा उहाँहरू सकारात्मकै देखेको छु। उहाँहरूको आशंका चाहिँ एउटा के थियो भन्दाखेरि हामीले बनाउन त बनाइदिउँला, बनाइदिएपछि यसलाई चाहिँ मेन्टेनेन्स कसले गरिरहेको छ, हामी त मेन्टेनेन्स गरिराख्न सक्दैनौँ। अनि हामीले भन्यौँ होइन ठिक छ, यसलाई चाहिँ पालिकाले त अनरसिप लिन्छ नि त तपाईँले चिज बनाइदिएपछि भन्ने खालको कुरा गर्दाखेरि उहाँले सहजै रूपमा लिनुभयो। समग्रमा यो जुन वान वे सबैको सहकार्यबाट, सबै निकायको सहकार्यबाट र मेयर साहब र कार्यदलको सञ्जयजीको इनिसिएसनबाट हामीले लिएर गयौँ, त्यसमा म ज्यादै खुसी छु र यस्तै खालको सहकार्य गरेर धरानलाई अत्यधिक सुन्दर व्यवस्थित बनाउन मैले दिनपर्ने काहीँ कतै केही कन्ट्रिब्युसन छ भने त्यसमा चाहिँ म प्रतिबद्धता व्यक्त गर्दै यो सफलताको लागि सबैलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु र मेरो अहिलेलाई यहीँ टुङ्ग्याउन चाहन्छु। केही इस्युहरू आयो भने पछि सम्बोधन गर्नेछु। धन्यवाद।
अरू केही हाम्रो यता के अरे हाम्रो इन्सपेक्टर साहबकै सुनौँ न, के उहाँको अब लोकल यहाँ खटिराख्नु भएको छ, के छ केही अरू हामीले।
नमस्कार। म श्रीमान नगर प्रमुखज्यू, प्रहरी उपरीक्षकज्यू, प्रहरी नायब उपरीक्षकज्यू, वडा अध्यक्षज्यूहरू तथा सम्पूर्ण वडा सदस्य तथा विभिन्न संस्थाबाट पाल्नुभएका व्यक्तित्वहरू र पत्रकार मित्रहरू, यो हामीले चाहिँ वान एको सिस्टम जब 2079 11 महिना 8 गतेबाट सुरु भयो, त्यसपछि हामीले 15 गतेसम्म, यही 15 गतेसम्म चाहिँ हामीले सम्झाइ बुझाइ बाटोमा नै सम्झाइ बुझाइ गरेर छोड्ने गऱ्यौँ। त्यसपछि चाहिँ अब भएन भनेपछि हामीले 16 र 17 2 दिन भयो हामीले त्यसपछि चाहिँ हामीले सम्झाइ बुझाइ गरेर छोड्ने होइन कि सम्झाइ बुझाइ गरेर कुनै सवारी साधन चाहिँ होल्ड गऱ्यौँ, कुनै चाहिँ हामीले डकुमेन्ट चाहिँ सबैको ल्यायौँ। डकुमेन्ट लिएर बेलुका हामीले 5 बजे अफिसमा क्लास लियौँ। 2 दिन हामीले करिब 30-35 जनाको सङ्ख्यामा हामीले क्लास दियौँ। ब्रेक गर्नेको सङ्ख्या 3देखि 5% सङ्ख्यामा देखियो हामीले त्यो निकाल्दाखेरि, जुन यो 2 दिनको क्लासको अनुसार। त्यसमा पनि क्लास लिने सम्पूर्ण चाहिँ जति पनि क्लास लिन आउनुभएको सवारी चालकहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ विरोध भन्ने कसैबाट पनि छैन, यो वान वे सम्बन्धी विरोध कसैबाट पनि छैन। तर कतिपयले चाहिँ मैले यो नबुझेको कारणले भनेर हामीले यो म्याप सहित देखाएर, त्यो हामीले म्याप पनि बनाएको छ, कुन बाटोबाट छिर्ने, कुन बाटोबाट चाहिँ जान पाउने, कुन बाटोबाट जान नपाउने भनेर त्यो म्याप सहित देखाएर हामीले उहाँहरूलाई बुझाएर पठायौँ। र आज पनि त्यही अनुसारै निरन्तरै छ। अब हामीले केही दिन, यति दिन नै चाहिँ क्लास लिने भन्ने बनाएको छैन, केही दिन चाहिँ अब हामी क्लास लिएर त्यति भएपछि उहाँहरूले नबुझ्ने मान्छेहरूले अब केही कुरा बुझ्नुहुन्छ। अब क्लास त्यहाँ आउन पऱ्यो, अफिसमा आएपछि क्लास लिएपछि अनि कुनै कुनै नबुझ्ने मान्छेहरूले चाहिँ अब यसो रहेछ भन्नुहुन्छ। अनि टाढाको मान्छेहरूले चाहिँ हामीले सम्झाइ बुझाएर कतिपयलाई चाहिँ हेरेर पनि छोडिदिएका छौँ, किनकि म्याक्सिमम् यसमा हामीले क्लास लिएको मध्येमा मैले हेर्दाखेरि यो वान वे ब्रेक गर्ने म्याक्सिमम् लोकल एरियाकै मान्छे देख्छु, बाहिरको भन्दा पनि लोकल एरियाको बढी देख्छु। थाहा भएकै मान्छे छ, उहाँहरू सबैलाई थाहा छ, हुँदा हुँदै पनि म त त्यहीँ जाने त हो नजिक, त्यहाँ जानलाई म कहाँ घुमेर जानु भन्ने खालका कुराहरू गर्नुहुन्छ। मैले त्यो लोकल र बाहिरको मान्छे निकाल्दाखेरि म्याक्सिमम् लोकल मान्छे नै हो, यहाँको लोकल मान्छेहरू देखिन्छ एउटा। अर्को यो रत्न रोडबाट पनि हामीले रत्न रोड चाहिँ हामीले यता नयाँ बजारबाट पुरानो बजार जाने मात्रै बनाएको थियौँ। त्यहाँ चाहिँ कतिपय अब हामी त्यहाँ ड्युटीमा खट्दै गर्दा त्यो चाहिँ टु वे नै छोडिदिन पाए हुन्थ्यो भन्ने पनि कतिपयले गुनासो चाहिँ गर्नुभएको छ। तर त्यो चिनिया चोकमा चारवटा बाटो भएर त्यहाँ चाहिँ अलिक समस्या छ, त्यो टु वे जोड्न मिल्ने चाहिँ छैन। अब त्यहाँ ड्युटी हुँदासम्म सुइँ माथिबाट आउँछ, त्यहाँ छिरिहाल्छ, के अरे ऊ माथि फर्किहाल्छ, छाता चोकपट्टि आइहाल्छ। जब त्यहाँ ड्युटी हुँदैन अनि ब्रेक गर्न थालिहाल्छ त्यहाँ माथि। सबै ठाउँमा पोइन्टमा त ड्युटी छैन, सबै ठाउँमा पुगेकै छैन। 12-13वटा शाखा बाटोमा हामीले कहीँ पनि राखेको छैन। एक ठाउँमा छाता चोकमा छ, रत्न चोकमा, रत्न रोडमा र चिनिया चोकमा, अब नत्र त एकैचोटि लक्ष्मी चोकमा छ अनि भानु चोकमा। अब सबै ठाउँ नपुगेको कारणले त्यो बिचबिचको मान्छेहरूले चाहिँ चट्ट ब्रेक गर्ने, नजिकै हो भन्ने। अनि म्याक्सिमम् त्यो स्कुलको विद्यार्थीहरू लिन जाने बेलामा चाहिँ अभिभावकहरूले पनि अब यो नजिकै त हो नि भनेर चाहिँ अनि सिधै गइदिने अनि ल्याइदिने समस्या। त्यो हेर्दा त अब सजिलो हो, तर उहाँले भएपछि सम्पूर्ण गाडीहरू एकतिरबाट आइरहेको हुन्छ, त्यो बेलामा घटना हुन्छ कि भन्ने त्यो पनि हामीलाई चाहिँ चिन्ता छ, किनकि उहाँलाई थाहा हुँदा हुँदै त्यसरी ब्रेक गर्दाखेरि घटना हुने सम्भावना चाहिँ छ। त्यो चाहिँ उहाँले बुझ्न पर्ने आवश्यक हुन्छ। हामीले उहाँलाई क्लास पनि दिएका छौँ। अनि अर्को कुरा, बालिका मोडबाट हामीले नयाँ बजारबाट जाने बनाएको चाहिँ बालिका मोड, रत्न रोड र वडा प्रहरी कार्यालय अगाडि ठ्याक्कै बाटो शान्तिपथ छ, त्यतिबाट चाहिँ हामीले जाने मात्रै बनाएको छौँ। यता शान्तिपथमा पनि हामीले त्यो चाहिँ पछि थपे हो। शान्तिपथमा हामीले त्यो पुलबाट माथि हजुरको माछाभरिपट्टि लाग्छ, यता आउन पाइएन, त्यो कारणले त्यहाँको जाम पनि अलिकति कम चाहिँ भएको छ। त्यसले गर्दाखेरि जाने मात्रै बनाइन्छ। त्यसमा समग्रमा हेर्दाखेरि अब सङ्ख्या त धेरै नै कम छ वान वे ब्रेक गर्ने, तर पनि वान वे ब्रेक गर्ने सङ्ख्या हेर्दा पनि म्याक्सिमम् फेरि लोकल एरियाकै हुन्छ। त्यही भएर म के अनुरोध गर्न चाहन्छु भने यो लोकल एरियाका मान्छेहरूलाई चाहिँ यो एकछिनले म थोरै समय त हो नि भनेर जसले ब्रेक गर्नुहुन्छ त्यो गाडी चाहिँ एकहोरो फ्लो भइरहँदाखेरि एउटा गाडी उनीहरू त आफ्नै हिसाबमा आइरहेको हुन्छ वान वे भन्ने हिसाबमा, तर यताबाट जब त्यो अपोजिट जान्छ त्यो घटना हुने सम्भावना हुन्छ। त्यस कारण चाहिँ यो अब हामीले क्लास पनि चलाइरहेको छौँ, केही दिन हामी चलाउँछौँ र त्यस पछाडि चाहिँ अनि ट्राफिक नियमको उल्लङ्घन गरेको अनुसार हामीले बिस्तारै अब यसको एउटा जरिवाना पनि गर्नुपर्ने अवस्था हुन्छ। त्यसपछि चाहिँ यसको अब अलिअलि ब्रेक गर्नेहरू पनि यो चाहिँ घटेर जान्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेको छौँ। यति नै हस्।
धन्यवाद छ हाम्रो इलाका प्रहरीको तपाईँको अनुभव, केही गुनासाहरू
Thank you.
कार्यान्वयनको दौरानमा।
आजको यो महत्त्वपूर्ण मिटिङको समीक्षा मिटिङको अध्यक्षता ग्रहण गरिरहनुका आदरणीय मेयर साहब अनि मेरा सिनियर सर एसपी साहब लगायत सम्पूर्ण स्थानीय जनप्रतिनिधि, सुरक्षा हाम्रो इलाका प्रशासन सहित सम्पूर्ण नेपाल सरकारका कर्मचारी, हाम्रो पत्रकार मित्रहरू सम्पूर्णमा हार्दिक नमस्कार।
वान वेको समीक्षा मिटिङ छ सर। मिटिङमा चाहिँ पछि
लागू गरेको केही दिन मेरो थोरै भिजिलेन्स भौतिक उपस्थितिको गतिविधि निगरानी रह्यो। त्योभन्दा बाहेक म फेरि आफ्नो पारिवारिक कारणले म 4 दिन छुट्टीमा पनि रहेँ। छुट्टी भुक्तान हुँदा नहुँदै म हिजोबाट फेरि टेक ओभर गरिसकेको छु ड्युटी।
म तपाईँलाई कल गर्दैछु नि।
मेरो छोटो अनुभव भन्दा पनि अब आफ्नो कुरा मात्रै हो यो।
हजुर,
नम्बर 1 हाम्रो प्रदेश ट्राफिक प्रहरी कार्यालय प्रमुखज्यूले भनिसक्नु भएको छ, नेपाल प्रहरीबाट हुनुपर्ने मात्रामा आवश्यक जनशक्तिको भौतिक उपस्थितिको सहभागिताको साझेदारीको सहकार्यको कन्ट्रिब्युसन हुन सकेन।
हस् हस्।
यो मेरो चाहना र मेरो रहर एउटा कुरो रहेछ, मेरा लिमिटेसन अर्को बाध्यात्मक परिस्थिति रहेछ। मैले फेरि पनि उपलब्ध जनशक्तिलाई यथेष्ट कन्ट्रिब्युसन गर्ने, सहभागिता गराउने वचनबद्धता व्यक्त गर्दा गर्दै मेरा लिमिटेसनको पाटो चाहिँ हामीले यो गोल्ड कप, एक्सपो, यो धरान रन लगायतको लागि मागिएको जनशक्ति थप मद्दत 60 जना थियो। आजको दिनमा मेरो 15 जना प्लस 20 जना माइनसको जनशक्ति मैले पाएको छु। यसको व्यवस्थापन फेरि पनि इलाका प्रहरी कार्यालयकै मुख्य कार्यभार हो। त्यो हुनाले गर्दाखेरि ट्राफिक प्रहरीसँग सिभिल पुलिस जोइन्ट भएर गर्नुमा धेरै सिभिल पुलिसको कामको पनि सँगसँगै हुन्छ। अझ साँझको बेलामा त चेकिङका कुराहरूले गर्दाखेरि अरू थप चेक जाँच निगरानी गर्ने, खानतलासी गर्ने, एउटा ट्राफिक रुल भाइलेट गर्ने विषय छँदैछ। त्यही विषयमा हामीलाई पनि सहज हुन्छ कि उहाँहरूको सपोर्ट पनि हुन्छ अनि इफेक्टिभनेस पनि आउँछ। ट्राफिक प्रहरी आफैमा राज्यको लागि राजस्वको ढुकुटी बढाइदिन बस्या होइन। नागरिकले अथवा सवारी चालकहरूले, यात्रुहरूले गरेका उल्लङ्घन भएको कारवाही पनि हुने, कारवाहीले डिटरेन्ट पनि हुने, तर हाम्रै सपोर्टको लागि हुने भएको हुनाले ए ट्राफिक प्रहरीहरू अथवा चेक जाँचमा धेरै रहेछ भन्यो भनेपछि क्राइम गर्ने मेन्टालिटी भएका मानिसहरूको पनि, क्रिमिनल मेन्टालिटी भएका मान्छेहरू पनि हतोत्साहित हुने, त्यस्तो नगर्ने भएको हुनाले हामी आफै एक्टिभ प्रेजेन्स भएर गर्नुपर्नेमा त्यो गर्न नसकेको पाटोलाई मैले उजागर मात्रै गरेको। हामी यो सकिँदा नसकिँदै एक्सपो र धरान गोल्ड कप सकिँदा नसकिँदै केही न केही बढाएर फेरि केही ल्याप्सेस पनि हो जस्तो मलाई लाग्छ। हजुरहरूलाई भनौँ, मैले डिआई साहबका रिपोर्ट गरिसकेँ, एसपी साहबका रिपोर्ट गरेँ। यो सेटविहीन पुलिस रहेछ। यो सेटले तत्काल अर्जेन्सीको काम गर्दो रहेछ। मैले हराएको कुरो उसको कम्युनिकेसनमा 5वटा युनिटको इन्चार्जलाई भन्नु पऱ्यो, 5चोटि फोन गर्नु पऱ्यो। त्यसको इफेक्टिभनेस कति हुन्छ? हामी राज्यको ध्यान कता गएको छ? आज हिजो हरेक पुलिस पर्सनल, हरेक पुलिस कर्मचारी कमान्डरहरूको हातमा सेट हुन्थ्यो। आज डिएसपीसँग छ, एउटा इन्सपेक्टरले पालो गरेर पाउँछ, होइन भनेदेखि यहाँ अब त्यो सुब्दार पनि हल्दार भन्नाले यो हामी साधन स्रोतबाट पनि कमजोरी रहेछौँ। मलाई ल्याप्सेस पनि भयो, कम्युनिकेसन ग्याप पनि भयो। म भन्ने सम्झिने छ मेरो पुलिस त्यहाँ, भोलि फिल्डमा छैन भने कता इन्सपेक्टर साहबको फोन आउनुपर्ने, मेयर साहबको अथवा कसैको आउनुपर्ने, अनि मलाई थाहा हुने, त्यस्तो पनि रह्यो। त्यो पाटोहरू पनि हामी करेक्सन गर्दै जाउँला। बाँकी रह्यो चाहिँ यो अवेरनेस। अब जे इन्सपेक्टर साहबले भन्नुभयो के अरे हामीले यो किसिमले गरिरहेछौँ, एक हप्ता यसरी गऱ्यौँ, अब यो गरिरहेछौँ, हो ढिलो चाँडो सुसूचित हुनु राम्रो कुरा हुँदै हो। तर केही कुरो फाइनेन्सियल पेनाल्टीले पनि यो भाइलेसन गर्ने कुरालाई ब्रेकडाउन गर्न, रोक्न, निरुत्साहित गर्नलाई चाहिँ उ गर्ने हुनाले आखिर कोषमा जाने हो। अब छिटै चाँडै त्यो गर्दाखेरि बरु थोरैबाट सुरु गर्ने, ए अँ जरिवानै काट्छ है भन्नु र होइन सम्झाएर यता पठाउँछ भन्नुको मिनिङ चाहिँ फरक पर्छ। हामीले हाम्रो त आशय त पोजिटिभ हो नि त, त्यो कारणले गर्दा त्यतातिर पनि अब लागू गर्दै ठिक हुन्छ होला। बाँकी अब मैले पहिले पनि उठाएको छु, यो सवारी चालक अनुमति पत्र नभएका मान्छेहरूको पनि ऊ छ अरे भन्ने सुन्दा चाहिँ सिभिल पुलिसले मात्रै हेर्दाखेरि हिजो आज अवेरनेस बढेर हो, सामाजिक सञ्जालको भाइरल भएर हो, पुलिसको अधिकार क्षेत्रै होइन भन्ने क्वेसन चाहिँ जगजगी उठ्यो। जबकि त्यो हामी चेक जाँच निगरानी गर्ने त पोजिटिभ राज्यको काम गरिरहेको, सुरक्षा चेक जाँचमा पनि त्यो हेर्नुपर्छ। आखिर मृत्युको जोखिममा को छ, उही नै छ नि त। अनि भोलि राज्यले पेनाल्टी अब सवारी साधन सवारी चालक अनुमति पत्र नहुने मान्छेले चलाएर एक्सिडेन्ट भयो भने त गोली हानेर मान्छे मार्दा जति हुने हो, अनुमति पत्र नभएको मान्छेले एक्सिडेन्ट गरेर मार्दाखेरि हुने र सजाय एउटै हो, त्यो कुरो बुझ्या हुँदैन। त्यो कारणले गर्दाखेरि यसलाई पनि कडाइ गर्नुपर्छ भन्ने पाटो रह्यो। यो ट्राफिक सँगसँगै हामी जोइन्ट भएर हामी गर्नेछौँ। मैले धेर थोर हाम्रोपट्टि भयो जानेर नियतवश होइन, गर्दै जाँदा भएका कमजोरीहरूलाई करेक्सन गरेर हाम्रो पार्टिसिपेसन बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। रुल is rule, राज्यले कानुन बनाउँछ, स्थानीय सरकारकै प्रमुखको अगुवाईमा भएको यो निर्णय आफैमा कानुन हो। हिजो पनि मैले भने, आज पनि भन्ने नै वाला छु। सङ्घले बनाओस्, प्रदेशले बनाओस्, स्थानीय सरकारले बनाओस्, राज्य सरकारको यत्रो ट्राफिक प्रहरी राजमार्ग यातायात आवागमनको महत्त्वपूर्ण भाइटल रोल प्ले गर्ने एजेन्सी इन्भल्भ भएर गरेछ। यसलाई एक्टिभली, इफेक्टिभली र टाइट कडाइका साथ कार्यान्वयन गर्नुपर्छ। बिचमा आउने हर्डल्सहरूलाई क्रमैसँग सम्झाइ बुझाइदेखि लिएर पेनाल्टी गर्नेदेखि लिएर आवश्यक कारवाही प्रक्रियामा जानुपर्छ। यसबाट पछि कहिले पनि हट्नु हुँदैन, हट्छ भन्ने मेरो सोचाइ नै होइन। हामीले के गर्नुपर्छ हामी गर्छौँ। यसको लागि हजुरहरूले पोजिटिभ म्यासेज छोडिदिनुपर्छ। Thank you.
धन्यवाद छ। यसरी नै हाम्रो चाहिँ नि सशस्त्र प्रहरीको पनि केही अनुभवहरू रह्यो कि केही हामीले भोगेका शास्तिहरू केही थिए कि चुनौतीहरू केही छ प्रदीप सर?
हामीले उपस्थित नगर प्रमुखज्यू, ट्राफिक प्रदेश प्रमुख श्याम सर सर प्रहरी निरीक्षकज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारवर्गहरू, सशस्त्रको खासै अब म्यान्डेटमा पर्दैन, त्यही पनि अब प्रत्यक्ष अप्रत्यक्ष हामी पनि इन्भल्भ छौँ। अब हाम्रो माथि लेभलबाट तपाईँहरूको कामै होइन, त्यो तपाईँहरूको काम होइन, तर एउटा लोकालिटीको कारणले गर्दाखेरि हामी पनि इन्भल्भ छौँ प्रत्यक्ष अप्रत्यक्ष। मैले आफ्नै हिसाबले पनि खटाउने कोसिस गरेका छौँ।
नआउने है,
त्यही हो, मैले आफ्नो हाकिमहरू, आफ्नो माथिको मातहतलाई
चस्मा छ हजुरले गाडीमा मात्र।
डिआई साहबहरूसँग कोर्डिनेट गर्दाखेरि तपाईँहरूको कामै होइन, तर त्यसमा चाहिँ मैले उ गरेको छु, किनभने प्रत्यक्ष अप्रत्यक्ष हामी पनि अब इन्भल्भ हुनैपर्छ। र अलिकता ऊ भयो, ल्याप्सेस भएको छ, नभएको होइन, मेरो मान्छे उपस्थित हुन सकेन, कारण अब हामी जनशक्ति एकदमै थोरै छौँ र उहाँ इलाका प्रहरीको जेठ साहबकै अनुसार जस्तो धरान एक्सपो चलिरहेको छ, त्यसपछि बुढा सुब्बा गेम चलिराखेको छ, त्यो कारणले गर्दाखेरि मेरो मान्छे त्यतातिर इन्भल्भ छ र आश पनि गरेको छ त्यहाँ। अब बुढा सुब्बाले पनि आश गरेको छ, धरान एक्सपोले पनि आश गरेको छ। अहिलेसम्म त त्यस्तो गतिविधिहरू भएको छैन, तर हाम्रो त्यहाँ चाहिँ इन्भल्भ छ र अहिलेसम्म हामी पनि यो वान वेको निगरानी गरिराखेका छौँ। त्यस्तो अवस्था आयो, एक त हामी ब्याक सपोर्ट हो, नेपाल पुलिसको ब्याक सपोर्ट हो। नेपाल पुलिसले नगरेको नसकेको अवस्थामा बल्ल हामी परिचालित हुन्छौँ, त्यो छ हाम्रो म्यान्डेटमा। त्यही पनि प्रत्यक्ष अप्रत्यक्ष खटाइ नै राखेका छौँ। अहिले पनि के अरे भानुचोकमा छ मेरो टोली र हिजो अस्तिको प्रदेश नामाङ्करण भएको छ, त्यो केही गतिविधि भइहाल्छ कि भनेर त्यो पनि निगरानीमा बसिराखेको छ टोली। र आउँदा दिनहरूमा जस्तो अहिले अब के अरे एसपी साहबले भन्नुभयो, बल्ल दुईवटा तिनवटा बुँदा मात्रै लागू हुन लागेको छ र अझै पनि धेरै बाँकी छ। आउँदा दिनहरूमा पक्कै म सहभागिता गराउँछु आफ्नो स्टाफहरूलाई। यति भन्दै धन्यवाद।
हाम्रो नगर प्रहरीको चाहिँ केही छ खड्काजी?
केही यसो केही छ सल्लाह सुझाव, अप्ठ्यारो गाह्रो अप्ठ्यारो तपाईँले अनुभव गरेको?
आदरणीय यस समीक्षा बैठकको अध्यक्षता ग्रहण गर्नुहुने नगर प्रमुखज्यू, प्रदेश प्रहरी कार्यालयका एसपी साहब, इलाका प्रहरी कार्यालयका डिएसपी साहब, सशस्त्र प्रहरी बलका डिएसपी साहब, अनि जिल्ला ट्राफिक प्रहरी कार्यालयका इन्सपेक्टर साहबहरू, पत्रकार बन्धुहरू, हाम्रो 2 नम्बर वडा अध्यक्षज्यू, 9 नम्बर वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूहरू र यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो नमस्कार, जय नेपाल। मेरो चाहिँ यो जुन अहिले एकतर्फी वान वे 11 महिना 8 गतेबाट 18 गतेबाट सुरु भयो, 2079 फागुन 18 गतेबाट सुरु भएछ,
8 गते।
8 गते, आज 18।
8 गतेबाट सुरु भएछ। यो चाहिँ तपाईँको हाम्रो चाहिँ यसमा चाहिँ नि त हामी नेपाल प्रहरी ट्राफिक प्रहरी प्लस नगर प्रहरी हामी चाहिँ संयुक्त ड्युटी हामीले यसमा गरिरहेछौँ। यसमा चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि तपाईँको ड्युटी गर्ने क्रममा चाहिँ अब त्यहाँ नगर प्रहरीलाई मात्रै त्यति अब साथ सपोर्ट भएन भनेदेखि चाहिँ नगर प्रहरीले चाहिँ त्यति यो चाहिँ प्रहरी नै होइन जस्तो होइन, हामी चाहिँ अब अर्कै ठाउँबाट आए जस्तो अलिकति त्यस्तो फिलहरू हुँदो रहेछ। त्यसमा चाहिँ नि सरहरू अब हुनुहुन्छ, हामीलाई साथ सपोर्ट गरिराख्नु भएको छ। हामीले पनि ठाउँ ठाउँमा ड्युटीहरू खटाइरहेको छौँ। फर्स्टमा त हाम्रो 6 बजीदेखि 10 बजीसम्म हाम्रो टोली ठाउँ ठाउँमा बसिरहेको हुन्छ भनेदेखि त्यसको बिचमा चाहिँ अब यहाँभन्दा बावजुद पनि हाम्रो खोला खोल्सी, नाला र अन्य फुटपाथहरू व्यवस्थापनहरूदेखि लिएर हरेक समस्याहरू भएको कारणले गर्दाखेरि बिचमा चाहिँ हाम्रो अलिकति 10 बजीदेखि 2 बजीसम्म चाहिँ हाम्रो उपस्थिति त्यहाँ छैन। त्यसमा चाहिँ माथि सङ्घीय नै हुन्छ, सङ्घीय प्रहरी कार्यालय प्लस सशस्त्र प्रहरी बल उहाँहरूले चाहिँ अहिले हेरिराख्नु भएको छ। त्यसमा ट्राफिक प्रहरीहरू पनि हुनुहुन्छ। अनि त्यहाँबाट हाम्रो चाहिँ 2 बजेदेखि सुरु हुन्छ, ठ्याक्कै 2 बजेदेखि चाहिँ नि अहिले भरे 7 बजीसम्म, त्यहाँदेखि पछाडि चाहिँ हाम्रो टेकअप हुन्छ ड्युटी। तर उहाँहरूकै साथमै हुन्छौँ हामी, हुन्छौँ। अनि यो चाहिँ एकतर्फी अहिले राम्रो भइरहेछ धरानमा, जब मेयर साहब आउनु भएको छ है। योभन्दा अगाडि चाहिँ अब यस्तोहरू थिएन, भिडभाड थियो, सिटी सवारी टेम्पू आदि इत्यादि बसहरूको मान्छेको खचाखचले गर्दाखेरि धरान चाहिँ अलिकति अस्तव्यस्त देखिएको अवस्थाहरू थियो। भनेदेखि अहिले चाहिँ मेयर साहब आइकन होइन जे भने धरानलाई अलिकति सुन्दर राम्रो नगरी बनाउनुको लागि निम्ति चाहिँ वान वेको अवधारणा ल्याउनु भएको छ। त्यसमा सबै हामीले साथ सपोर्ट धरानी जनताले पनि होइन साथ सपोर्ट गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। र अब हामी पनि एउटा वर्दी लगाइसकेपछि प्रहरी नै हो, उहाँहरूले चाहिँ अलिकति हामीलाई चाहिँ होइन अब यो चाहिँ नगर प्रहरी, यो चाहिँ ट्राफिक प्रहरी, अब ट्राफिक प्रहरीलाई देख्दाखेरि चाहिँ अब भाग्ने तर्सिने होइन, अनि हामीलाई देख्दाखेरि चाहिँ यो चाहिँ केही होइन जस्तो अलिकति हुन्छ नि उहाँहरूको, त्यस्तो भएको अवस्था छ। तर त्यो चाहिँ नगरिदिनु होला, त्यो चाहिँ नगरिदिनु, किन वर्दी लगाएको प्रहरी प्रहरी नै हो है। त्यो भएको अवस्थाले उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हामी पनि एउटा प्रहरी नै, वर्दी लगाएको प्रहरी नै भएर उहाँहरूकै मातहतमा उहाँहरूकै अन्डरमा हामी रहनुपर्ने भएको हुनाले अब हजुरहरूले चाहिँ ट्राफिक प्रहरीले देख्दा भाग्ने, नगर प्रहरीले देख्दा यसले चाहिँ के गर्छ है, यसलाई त पेलेरै गइहालिन्छ भन्ने अवस्था त्योहरू चाहिँ नहोस्। जे होस् राम्रै भइरहेछ धरान, अहिले राम्रो देखेको छ, सुन्दर सफा होइन, क्लिन छ। अहिले परबाट हेर्दाखेरि माथिबाट हेऱ्यो भने, अहिले भान्चोकबाट हेऱ्यो भने तपाईँको माथि जिरो पोइन्ट देखिने अवस्था छ, क्लिन छ अहिले, एकदम राम्रो छ। यसमा चाहिँ साथ सपोर्ट सहयोग चाहिँ सबै धरानी जनताको नै चाहिन्छ भन्ने म चाहिँ विश्वास लिएको छु, गर्नु पनि हुन्छ। अब बिस्तारै बुझ्दै जानुहुन्छ, सुरुमा त फर्स्टमा त अब बुझिँदैन नि त होइन, हामीलाई नै गाह्रो थियो कताबाट कता जाने, पहिलाको बानी अब पुरानो बानी त अब छोडिँदैन, यताबाट यता निस्क्यो यताबाट यता निस्क्यो होइन, त्यो भइरहेको अवस्था छ, ठिक छ। अब यो बिस्तारै हुँदै जान्छ है। दिन दुई दिनै हामीले वर्कआउट गरिसकेका छौँ, हामीलाई थाहा भइसकेको छ है। त्यो भएको हुनाले अब नियमलाई उल्लङ्घन चाहिँ नगरिदिनु होला। अब उल्लङ्घन गर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ कारबाहीको भागीदार हुनुहुन्छ भन्ने मलाई मेरो भनौँ न कारबाहीको भागीदार हुनुहुन्छ, त्यो कारबाहीको भागीदार चाहिँ नहुनुहोस् है। रुल्स is rules, रुल्समा जानुहोस्, त्यो भन्न चाहन्छु। अरू त साथ सपोर्ट भइरहेछ।
धन्यवाद छ तपाईँलाई।
नम्बर वार्डबाटै सुरु भएको छ लक्ष्मी चोक, जुन भानुचोकदेखि लक्ष्मी चोक, लक्ष्मी चोकदेखि पृथ्वी चोक हुँदै देशी लाइनसम्म हाम्रो वान वे लागू भइरहेको छ। यो वान वे एकदम राम्रो भइरहेछ अहिले, जुन गाडीको चाप कम पनि भइरहेको छ र हाम्रो समस्या चाहिँ के छ भन्दा जनताको अब हाम्रो साइडको जनता जुन हामी लक्ष्मी चोकदेखि पृथ्वी चोक सिंहदेवी चोकसम्म बस्ने त्यहाँका जनताहरूको चाहना के छ भन्दाखेरि अलिकति अब जुन माथिबाट गाडी आउँछ तपाईँको टिप्पर बस अब जिप बुलेरो आउँछ, जब लक्ष्मी चोक आइपुग्छ, लक्ष्मी चोक आइसकेपछि तपाईँको स्पिड कन्ट्रोल छैन, स्पिड कन्ट्रोल छैन, एकदम कम्पिटिसन, एकदम को फर्स्ट हुने टाइपको। अब किनभने एक साइडमा हाम्रो साइडतिर प्राय तलसम्म सिंहदेवीसम्म हाम्रो धेरै व्यापारीहरूको होलसेल दोकान फलामको अब हरेक कुराहरूको गाडीहरू लोड अनलोड भइरहेको हुन्छ। त्यहाँनिर गाडी त्यस्तो खाली बाटो त छैन, त्यही पनि मान्छे त अब त्यति साह्रो त हिँड्दैन त्यहाँनिर, बजारको जस्तो यो मेन हाइवेको जस्तो मान्छेहरू त त्यहाँबाट हिँड्दैन। अनि गाडी चाहिँ एकदम स्पिड, अब यही अब स्पिडको कन्ट्रोल नभएर त्यहाँको अब बालबच्चा ज्यादा स्कुल लाइन पनि अब दुई चारवटा पर्छ, जस्तो होली गार्डन 3 नम्बर स्कुल छ त्यो साइडमा, अब जस्तो चारतिरबाट गाडी आउँछ, माथि कृषिबाट पनि झर्छ, हाम्रो पृथ्वी चोक बालिका मोडबाट गाडी निक्लिन्छ, तपाईँको माथितिर जाने विजयपुर जाने जुन वान वे भए पनि हाम्रो त निक्लिन्छ नि त तलतिरबाट आउँदा त्यही साइडबाट जान्छ, यताबाट जाने पनि विजयपुर जान्छ। अब एरो त लगाएको छ, बोर्ड त लगाएको छ, अब बुझ्नेले बुझ्छ, नबुझ्नेले त यताबाट पनि छिराउँछ, बालिका लाइनबाट जानेले उताबाट पनि छिराउँछ। अनि त्यो भएर चाहिँ स्पिडलाई कसरी कन्ट्रोल गर्न सकिन्छ? अब वान वे त ठिक छ, एकदम राम्रो भइरहेछ होइन। अब स्पिडको कुरोमा मलाई चाहिँ अलिकति अब त्यहाँको अरूको बुझाइ र अब हाम्रो त्यही हो, एउटा स्पिड ज्यादा भयो, अब स्पिड कन्ट्रोलै छैन, गति सीमितै छैन त्यहाँनिर। र त्यहाँनिर अब के भन्ने भन्दाखेरि अब हामीले स्पिडलाई अब आफ्नो तरिकाले वार्डले आफ्नो तरिकाले गर्न खोज्दाखेरि स्पिड कन्ट्रोल गर्नको लागि हामीले ब्रेकर सेकर राख्ने कुराहरू पनि हामीले ठाउँहरू हेरेका छौँ, के के कोन सोन अब हुन्छ स्पिड कन्ट्रोल गर्ने, त्यही त हो स्पिड लिमिट होइन। अब त्यो गर्नको लागि गर्न खोजेको जस्तो ब्रेकरहरू चाहिँ अहिले राख्न नदिने भन्ने कुरोहरू पनि उठ्यो होइन। अब त्यस कारणले अब हामीले कसरी चाहिँ स्पिड कन्ट्रोल गर्न सकिन्छ, अब त्यही कुरामा अब ट्राफिक र अब प्रमुख अब सबैजनाको सरसल्लाहमा त्यसलाई चाहिँ अब निगरानी गरिदिनुहुन्छ कि भन्ने हाम्रो माग छ।
अनि बिजुलीको तारको कुरा
होइन, यो एउटा भयो सर, बिजुलीको तारको पनि मैले फोटो गरेर ल्याएको छु। अब यहाँ सजिलो हुन्छ अनि हाम्रो सुनवाई भएन र हामीले विद्युत प्राधिकरणमा पनि लेटर हामीले पठाएका थियौँ वडाबाट। र यो जुन मुख्य तपाईँको छाता चोकै ठ्याक्क त्यो बालाजु मेडिकल अगाडि पोल एकदम जीर्ण अवस्थामा छ, तलै खिएर मक्किन आँटेछ। अबको चैत वैशाखको हावाहुरीले त्यो पोल लड्यो भने धेरै क्षति हुने सम्भावना देखेको छ। त्यस्तै युरेका लाइन अगाडि छ, सेम त्यस्तै खालकै पोल छ तपाईँको युरेका स्कुल अगाडि पोल नम्बर हामीले अहिले पोलिङ नम्बर पनि हामीले टिपेको छौँ। बत्तीहरू बिग्रियो भने हामीलाई पनि सजिलो होस् र नगरको विद्युत बनाउनेलाई पनि सजिलो होस् भनेर पोल नम्बर हामीले लेख्दैछौँ। 255 पोल नम्बर युरेका स्कुल अगाडि छ, युरेका स्कुल भनेर युरेका छिर्नेको अगाडि छ, त्यहाँनिर पोल एकदम जीर्ण अवस्थामा छ त्यो पनि जम्मा। र अर्को पनि युरेका टक्क छिर्ने मोडमै पोल तिनवटा पोल सँगै छ, टेलिकमको तिनवटा पोल सँगै छ, त्यो पोल तिनवटै ढल्नु आँटेको छ। एउटा पोलमा चाहिँ केही पनि राखेको छैन, सपोर्ट गरेको छ, दुईवटा पोल चाहिँ ढलिसकेको छ होइन। अब भोलि समस्या नहोस् भन्ने कुरो हो हामीले जानकारी गराउने। अब विद्युत प्राधिकरणलाई पनि गराइसक्यौँ, नगरमा पनि गराइसक्यौँ। र अर्को कुरो चाहिँ हाम्रो 1 नम्बर वार्डको जुन शिव मन्दिर छ त्यहाँदेखि तलतिर हाम्रो जुन क्रसिङ बिजुलीको तार गरेको छ, अहिले वान वेको कारणले गाडीहरू स्पिड बढी भएर तार चुट्याइदिन्छ। किनभने अब नाङ्गो तार त छैन, घरमा लगेको तारहरू चुटिएर मान्छेहरूलाई थाहा हुँदैन, तार पन्साउँदाखेरि करेन्ट लाग्यो जस्तो अब अस्ति 3 दिन अगाडि त्यस्तो भयो घटना। अनि त्यो भएर चाहिँ अलिकति त्यसमा केही सुधार हुन्छ कि भन्ने अब हाम्रो माग छ, त्यही हो सर। धन्यवाद।
नगर प्रमुखज्यू, एसपी साहब, डिएसपी साहब, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधि, सबै पत्रकार मित्रहरू, विशेष रूपमा सबैभन्दा बढी त म आफै पनि यस मानेमा खुसी छु कि पहिलो बैठकमा वान वे गरिनुपर्छ भन्ने प्रस्ताव मैले नै उठाएको थिएँ। आज त्यसलाई हामी कार्यान्वयन गर्ने पक्षमा र कार्यान्वयन गरिसकेर यसको समीक्षा बैठकमा बसेका छौँ। कुनै पनि नयाँ कुरा गर्दाखेरि केही समस्याहरू आउँछ, त्यसलाई यसरी नै वास्तवमा समाधान गर्दै जाने हो। र मलाई लाग्यो केही संशोधन गर्नुपर्ने हो। अघि उहाँले उठाउनु भएको कुरा मैले पनि टिपिरहेको छु। यो विशेष गरी पुरानो बाटोमा अब बाटो अलिक क्लियर भएपछि गाडी अलिक स्पिड बढी पुग्छ।
एसपी साहबलाई पनि मैले अघि हिजो पनि भने, अघि भर्खर पनि कुरा गरेँ, यो एउटा ब्यारिकेटर चाहिँ राखिदिनुपर्छ कि जुन चाहिँ विशेष गरी यो साइडबाट आउँछ नि, Ratna road, Gitamandir road, Singhadevi road, यहाँबाट गाडी आउँछ भन्ने थाहा पाउने भइदियो भने हाफ ब्यारिकेटर भए पनि एउटा बनाएर राख्नुपर्छ कि त्यसले गर्दा गाडी माथि आउने गाडीले अलिकति स्लो गर्छ, ए यहाँबाट गाडी निस्किन्छ यहाँबाट निस्किन्छ भन्ने कुरा।
load छ लोड
त्यस कारण एउटा ब्यारिकेटर चाहिँ राति पनि त्यो बत्ती बल्ने रिफ्लेक्सन हुने खालको ब्यारिकेटर बनाउनु सक्यो भने मलाई लाग्छ उहाँले भन्नुको समस्या समाधान हुन्छ र दुर्घटना हुने सम्भावना पनि यसले कम गर्छ। अर्को विशेष गरी अब लिङ्क रोडहरूमा चाहिँ गाडी वारपार गर्नु पाएन भने बढी आवाज छ, बढी विरोध छ, हाम्रो बाध्यता त्यहाँ छ। अब रत्न रोड नै भयो अथवा गीतामणि लाइनमा हामीले एक साइड पार्किङ गरेको छौँ, त्यो कारणले दुईवटा गाडी अप एन्ड डाउन हुनै सक्दैन। कि त हामीले पार्किङ त्यहाँबाट हटाउनु पऱ्यो, तब टु वे हुनसक्छ। यति त्यो मलाई लाग्छ पार्किङको चाहिँ अलिकति हामीले विकल्प खोज्नु जरुरी छ मेयर साहब। त्यो भनेको अहिले हामीसँग भनेको विकल्प एउटै ठाउँ मात्रै हो, त्यो भनेको शिवायन ब्रदर्सको एनआइसी ब्याङ्कको तल्लोपट्टिको जुन हाम्रो माडुवा समुदायको जग्गा लगभग 5-6 वर्षदेखि टिनाले घेरेर राखिरहनु भएको छ। त्यसलाई समय पहिला मन्जु भण्डारीज्यू कार्यवाहक हुँदा पनि धेरै प्रयास गरे, दिने दिने जस्तो पछि फेरि होइन घर बनाइहाल्छु भनेर आखिर घर त परेन। हामीले कुनै पनि बेलामा घर बनाउँदाखेरि खाली गर्ने गरी नगरपालिकाले त्यसलाई समन्वय गरेर गरिदियो भने पछाडिपट्टि मुकुल दाईहरूको जग्गा झन्डै त्यहाँ 4-5 कठै छ, 6 कट्ठा, त्यहाँ सशुल्क पार्किङको व्यवस्था गर्न सक्यो भने यो सबै हाम्रो चाहिँ समस्यालाई अलि समय, किन रत्न रोडकोलाई पनि त्यहाँ पार्किङ हामीले व्यवस्था गरेको छु भनेपछि सबै गाडी त्यहाँ जान्छ र रत्न रोडमा पार्किङ निषेध क्षेत्र बनाउन सक्छौँ। त्यसले गीता मन्दिर लाने पनि सपोर्ट गर्छ, दुईवटा सपोर्ट गर्छ। त्यस कारण त्यसतर्फ विशेष गरेर नगरपालिका मेयर साहब लगायत सम्पूर्ण कार्यपालिकाज्यूलाई म आग्रह गर्छु, त्यो सम्भव छ पनि, त्यसलाई पहल कदमी गरेर सम्भव छ। विशेष गरेर 2 नम्बर वार्डको वडा अध्यक्ष यहाँ हुनुहुन्छ, 12को भन्दा 2 नम्बर वार्डको वडा अध्यक्षको चाहिँ अझै त्यसमा नजिक सम्पर्क हुने भएकोले। र अर्को मलाई लाग्छ वान वेलाई चाहिँ हामीले जुन बेलुका कति बजीसम्म राखेको छु के छ, बेलुका त भर्खर बस ट्रक सबै आएको जस्तो देखेँ, 24 घन्टा हो नि, त्यो खाली भएर आएको होला।
24 घन्टा हो।
त्यसो भने त्यसलाई
होइन सर, 8 बजीसम्म सरहरूको एकदम निगरानी छ।
त्यो त खाली भएकोले कोही पनि नभएको कारणले आएको होला, त्यसलाई अलिकति त्यो गरौँ।
8 बजीसम्म चाहिँ एकदम टाइटै छ।
र अर्को यो जनचेतनाको जुन खालको अहिले हाम्रो विशेष जिल्ला ट्राफिक प्रहरी श्याम सरले भन्नु मलाई ठिकै लाग्यो कि अहिले पछिल्लो क्रममा त्यसलाई अब अवज्ञा गर्ने सङ्ख्या धेरै न्यून छ।
4 लाख 65 बस्छ नि त्यहाँ
केही मान्छेहरू छन् न्यून, कमभन्दा कम मात्रै अलिक अटेर गर्ने छ, तर कति मान्छे अहिले पनि मैले एक दुईपल्ट देखेको थाहा नभए ए सरी सर भनेर फर्केको पनि छ।
4 लाख 65 बस्छ टेम्पूको पुस्तक।
त्यसले गर्दा मेरो आग्रह चाहिँ अहिले नै जरिवाना जानु, अरू एक हप्ता चाहिँ यसलाई थप गर्ने हो कि जनचेतनाको लागि, त्यसपछि मात्रै अनिखेर जरिवाना जाने, किन हाम्रो जरिवाना मुख्य उद्देश्य होइन, हाम्रो त कार्यान्वयन हो। किनभने त्यसै पनि यो वान वे नभइदियोस् भन्ने एउटा जमात छ, एउटा समूह छ, उहाँहरूलाई फेलियर पार्नको लागि उनीहरूलाई सजिलो पार्नु नगरौँ, अरू एक हप्ता थप गरेर त्यसपछि जरिवाना जानुपर्छ भन्ने कुरामा मेरो सुझाव मात्रै हो। र अर्को यो ई रिक्सा दर्ता गर्ने कुरा मैले धेरै पटक उठाएको छु, यसपालि भर्खरै कार्यपालिकाले त्यो निर्देशिका पनि पास गरेको छ, त्यसलाई तुरुन्तै गरौँ। त्यो सँगसँगै टेम्पो व्यवसायीसँग मैले अस्ति एक चरण बसेको पनि थिएँ। टेम्पोमा विशेष गरेर बाहिरबाट आयातित टेम्पोले बढी चाहिँ हाम्रो सिस्टमदेखि लिएर सिस्टमलाई लथालिङ्ग पार्ने बाहिरबाट आयातित टेम्पो भनेको छ। मेरो यही विषयमा सायद मिल्छ होला, यो टेम्पोहरूको पनि चाहिँ दर्ता गर्ने र उनीहरूको चाहिँ के अरे यहाँ सङ्ख्या किटान गर्नलाई एउटा स्टिकर बनाउने, सबै टेम्पो व्यवसायीसँग स्टिकर बनाएर त्यो स्टिकर लगाएको चाहिँ धरान नगरपालिकामा दर्ता भएको यहाँको व्यवसायीको, स्थानीय व्यवसायीको चाहिँ टेम्पो हो भन्ने पहिचान गर्नेतर्फ त्यो गर्न सक्यो भने बाहिरको टेम्पोहरूलाई आउँछ, उसले ड्रप गर्छ, गइहाल्छ, तर यो बिजनेस गर्ने खालकोबाट ऊ बिच त्यसलाई उसलाई विस्थापित गर्न सकिन्छ। त्यसतर्फ किन टेम्पो दर्ता गर्न त हामी सक्दैनौँ, सवारी तथा यातायात व्यवस्था ऐनले त्यो व्यवस्था छैन। त्यसतर्फ पनि मलाई लाग्छ गृह कार्य गर्नु उपयुक्त हुन्छ भन्ने लाग्दछ। र सबभन्दा मुख्य कुरो वान वे जुन हामीले लागू गरेको छ यो 99% सफल छ, एउटा दुईवटा यता कता छ। यो धरानको निम्ति सबैभन्दा म आग्रह के गर्छु भने यो वान वे चाहिँ नगरपालिकाको अथवा ट्राफिकको इनिसिएसन र ट्राफिकको स्वार्थलाई भन्दा पनि धरानलाई कसरी राम्रो बनाउन सकिन्छ, यो राम्रो बनाउन सबै धरानले साथ दिनुपर्छ भन्ने म सबैलाई आग्रह गर्छु। त्यसो भयो भने यो अझ परिष्कृत, अझ व्यवस्थित ढङ्गले मलाई लाग्छ चाहिँ वान वे लागु हुन्छ। केही व्यवसायीहरू जस्तो अब हिजो ई रिक्साहरूको चाहिँ आन्दोलनै भएको थियो, उहाँहरूलाई के व्यवस्था गर्न सकिन्छ विशेष गरी त्यसलाई गृह कार्य गरौँ र अरू थप कार्यहरू त्यसो यो वान वे हामीले व्यवस्थित गरेपछि अन्य अन्य थप अव्यवस्थितलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने लाग्छ। यिनै सुझाव राख्दै मेरो आफ्नो भनाइ राख्छु। धन्यवाद।
मेयर साहब एउटा सानो राख्न चाहन्छु। तपाईँको अरूभन्दा पनि अहिले चाहिँ तपाईँको मोटरसाइकलहरू चाहिँ धेरै भानुचोकदेखि छाताचोकसम्म चाहिँ स्पिड अलिकति बढेको छ। क्रस गर्नुलाई त्यहीँको व्यवसायहरूलाई पनि गुनासो आएको छ कि क्रस गर्नु नै गाह्रो भएको छ भन्ने कुराहरू आएको छ। अर्को कुरो चाहिँ हामीले भानुचोकदेखि तपाईँ लगभग छाताचोकमा कुनै पनि जेब्रा क्रसिङ छैन। पहिले जेब्रा क्रसिङ थियो होइन, जेब्रा क्रसिङ चाहिँ एउटा तपाईँको राख्नुपर्छ जस्तो लाग्छ। जेब्रा क्रसिङ लगाइसकेपछि चाहिँ त्यहाँसम्म चाहिँ स्लो पनि हुन्छ गाडी र अर्को कुरो सजिलो पनि हुन्छ, सहज पनि हुन्छ तपाईँका जुन यात्रुहरूलाई, जुन आगन्तुकहरूलाई। त्यस कारणले गर्दा त्यो चाहिँ तुरन्त पहल गर्नु पनि म अनुरोध गर्छु नगरपालिका मार्फत। अरू कसरी गर्न सकिन्छ समन्वय गरेर गरौँ जस्तो लाग्छ, त्यही भन्छु।
यता अब हाम्रो सफारीका साथीहरूको केही सुनौँ न। हिजो तपाईँहरूले पत्र पनि बुझाउनु होला,